नमस्कार साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा इन्डिया देशमा बसेर टिकटक कसरी चलाउने आज म तपाईहरुलाई यो भिडियोमा सिकाउन गइरहेको छु। तपाईहरुले भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागो भिडियोतर्फ। साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा इन्डिया देशमा बसेर टिकटक चलाउनको लागि तपाईहरुलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ आफ्नो मोबाइल फोनमा। तपाईहरुले आफ्नो मोबाइल फोनको प्ले स्टोर एप्लिकेसनमा गएर अनि तपाईहरुले आफ्नो मोबाइल फोनमा नेपाल भिपिएन एप्लिकेसनलाई डाउनलोड गरिलिनुहोस्। नेपाल भिपिएन एप्लिकेसनलाई डाउनलोड गरिसकेपछि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा नेपाल भिपिएन एप्लिकेसनलाई ओपन गर्नुहोस्। नेपाल भिपिएन एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ कन्टिन्यू गर्नको लागि अप्सन आउँछ, तपाईहरुले कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ पर्मिसन माग्छ, तपाईहरुले एलाउ गर्नुहोस्। एलाउ गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ अटो भन्ने अप्सन हुन्छ, तपाईहरुले अटो भन्ने अप्सनमा क्लिक गर्नुहोस्। अटो भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ विभिन्न कन्ट्रीहरूको नाम आइहाल्छ। तपाईहरुले नेपाल कन्ट्री छ नि, नेपाल कन्ट्रीको माथि क्लिक गर्नुहोस्। नेपाल कन्ट्रीको माथि क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि भिपिएन मोबाइलमा कनेक्ट गर्नको लागि यहाँ चाहिँ अप्सन आइहाल्छ, तपाईहरुले यो अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि एउटा एड हेराउँछ, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा एडलाई हेरिलिनुहोस्। एडलाई हेरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि भिपिएन कनेक्ट भइहाल्छ। तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा नेपाल भिपिएन एप्लिकेसनलाई कनेक्ट गरिसकेपछि साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा नेपाल भिपिएन एप्लिकेसनबाट ब्याक आउनुहोस्। नेपाल भिपिएन एप्लिकेसनबाट ब्याक आइसकेपछि अब तपाईहरुले पनि आफ्नो मोबाइल फोनको टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोस्। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पक्कै नै टिकटक चल्छ इन्डिया देशमा बसेर पनि। साथीहरू, तपाईहरुले यसरी नै आफ्नो मोबाइल फोनमा इन्डिया देशमा बसेर पनि टिकटक चलाउन सक्नुहुन्छ। साथीहरू, तपाईहरुको भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।